तिर छैन क्या।
दर्शकवृन्द नमस्कार। आज म यहाँहरूलाई देखाउँदैछु यति ठुला घरहरू रहेको झापाको शिव 87 8मा स्थित डुडामारी बजारको यो एकदमै पीडादायक बजार। तपाईले पत्याउनुहुन्छ, यत्रो ठुला घरहरूको बीचमा अझै पनि हेर्नुहोस् त, यहाँको बजार भने शुक्रबार लाग्ने गर्दछ। शुक्रबार हटियाको यस बजारको एकदमै दुःखदायक भिडियो म यहाँहरूलाई देखाउन गइरहेको छु। तपाईहरूलाई स्मरण रहोस् कि यस ठाउँमा विगत दशकौँभन्दा लामो समयदेखि हटिया लाग्दै आएको छ, तर विडम्बना भने यहाँको बजारले अझैसम्म पनि विस्तार पाउन सकेको छैन। यत्रा ठुला महलहरूको बीचमा यहाँनिर बजार भने बाटोमा लाग्ने गर्दछ, जुन आफैमा एउटा लज्जास्पद कुरो हो। सरकारबाट ट्याक्स पनि लिइन्छ, नगरबाट बजार हटियाको निकासी पनि खुल्छ। यहाँनिर आएर यहाँका व्यापारीहरू सम्पूर्ण समक्ष कर पनि उठाइन्छ, तर विडम्बना यी व्यापारीहरूले आफ्नो व्यापार भने सडकमा गर्नुपर्ने हुन्छ, जहाँ कि तपाईँ केही क्षण कुर्नुहोस्, यहाँनिर तपाईँहरूले देख्न सक्नुहुनेछ मास्तिरपट्टि जङ्गलबाट चरेर आएका चौपायाहरू यसै बाटोमा हिँड्ने गर्दछन्, जसले गर्दाखेरि यो बजारलाई एकदम चरम असरमा पुर्याएको छ। विभिन्न बजारका अध्यक्षहरू धेरै पटक फेरिए तापनि यो बजारको हालत भनेको उस्ताको उस्तै नै रहेको छ। यहाँका स्थानीय व्यापारीहरू यहाँनिर बजार गर्न एकदमै खतरापूर्ण भएको बताइरहेका छन्। हामी यसरी भिडियो खिच्दै गइरहेको क्रममा हाम्रो आफ्नै स्वयं आँखाले पनि देख्न पुग्यौँ, यहाँनिर भनेको जङ्गलबाट फर्किएका चौपायाहरू एकदमै बाटोको बिचमा सरसर्ती हिँड्दै आइरहेको देख्न पाइयो। यस्तो चरम गतिविधिमा पनि यो बजार भनेको एकदमै सानो टुक्रिएर गएर न्यून अवस्थामा लागिरहेको छ। यसले निकास कहिलेसम्म पाउने हो यो त म भन्न सक्दिनँ, तर यो आफैमा एउटा लज्जास्पद कुरो हो। तपाईँ आफै अनुमान लगाउनुहोस् त, यति राम्रो ठाउँ, घरहरू विकास भएको, व्यक्तिगत रूपमा घरहरूको एकदमै राम्रो विकास भएको, बाटो पिच भएको, तर बजार भने बाटोमा लागिरहेको छ। यस्तो बाटोमा लागेको बजारले के दिगो विकास पाउला त? यो बजारको कहिलेसम्म स्तर उन्नति हुने हो? यो आफैमा एउटा प्रश्नवाचक चिन्ह खडा रहेको छ। सम्बन्धित निकाय र व्यवस्थापन समितिले चासो नदिँदा यो बजारको हालत यस्तै अन्यलमा परेको भन्ने हामी सबैले सजिलै अनुमान लगाउन सक्छौँ। मूलतः वार्षिक रूपमा सबै ठाउँहरूको आय व्यय सार्वजनिक सुनवाई गरेर सुनवाई हुन्छ, तर यहाँको भनेको अहिलेसम्मको केही सुनवाई भएको छैन। यो किन भएको छैन? यो आफैमा एउटा प्रश्नवाचक चिन्ह खडा रहेको छ। हामीले यो भिडियो बनाउनुको तात्पर्य भनेको यो बजारले कहिले दिगो विकास पाउला अनि त्यहाँबाट यहाँका व्यापारीहरूले कहिले एउटा राम्रो टहरा भएको ठाउँ पाउलान्, ताकि यो बजारको विकास भएर जाओस्। अन्यथा सबै कुरा सम्पन्न भएको यस बजारमा चरम अभाव भनेको यहाँनिर बजार लाग्ने जग्गाको अभाव देखियो। हामीले यहाँनिर सजिलै देख्न सक्छौँ, यी यसरी मास्तिरबाट जङ्गल चरेर चौपायाहरू यसरी बाटोमा हिँडिरहेका छन्, गाडी घोडाहरू यसै बाटोबाट आरपार गरिरहेका छन्। यस्तो समस्याको बावजुद पनि यो हटिया एकदमै न्यून तरिकाले लागिरहेको छ। यसको विकल्प अब के त? के यो ढुडामाली बजारको भोलिको दिनहरूमा पनि यही बाटोमै लागेर यो हटिया लाग्नुपर्ने हो त? यसरी चौपायाहरू हेर्नुहोस् त, अरू हुलहरू आउँदाखेरि त यहाँनिर यिनीहरू लडेको जुधेको खण्डमा त यहाँ त व्यवसायमाथिको ज्यानको खतरा हुने सजिलै अनुमान लगाउन सकिन्छ। यस्तै तरिकाले लागिरहेको यस डुडामारी हाटको शुक्रबारे हाटको भिडियो हामीले यहाँलाई पस्केको छौँ। भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ, यहाँलाई भिडियो कस्तो लाग्यो कृपया जानकारी दिन नबिर्सिदिनु होला। हामी यस्तै यस्तै ठाउँहरूको उजागर गर्ने क्रममा विभिन्न भेटेको भिडियोहरू तपाईहरु समक्ष राखिदिनेछौँ। अन्तमा झिनो आशासहित यो डुडामारी बजारले निकास पाओस्, यहाँका व्यापारीहरू खुसी हुन्, व्यापार उन्मूलक ठाउँ बनोस् अनि यहाँ रहेका सम्पूर्ण बुद्धिजीवीहरूको पनि ध्यान जाओस्, बजार अध्यक्ष समिति जति हुनुहुन्छ सबैको ध्यान जाओस् भन्दै यस आज बनाइएको भिडियोबाट हामी सबै बिदा लिन चाहन्छौँ। यस बजारको दिगो विकास भएको हेर्ने अटुट चाहना राख्दै यस भिडियोबाट म पनि बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। यहाँहरूको दिन शुभमय बितोस्। च्यानललाई हजुरहरूले एक लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नबिर्सिदिनु होला, ताकि भोलिको दिनमा हामी तपाईहरूलाई यस्तै यस्तै भिडियोहरू पोस्ट गर्न पाऊँ। हस्त, धन्यवाद। जय नेपाल।